हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ अहिले फाइनल सपिङ छ हाम्रो आज। अनि फाइनल सपिङको लागि जाँदैछौँ, अलिअलि सामान छ। अनि हामी चाहिँ अहिले गाडी चढ्नुको लागि जाँदैछौँ बाटोमा। प्रायः म यही बाटोमा स्टार्ट गर्छु क्या भिडियो चाहिँ। अनि यहाँ हामी जाँदैछौँ है, आज हाम्रो फाइनल सपिङ छ। ए साथीहरू, अलिअलि मेरो छोराको उयोहरू किन्नुपर्ने छ, सामानहरू। सो हेर्दै गर्नुहोला। आज भन्दा भन्दै भोलि भन्दा भन्दै नेपाल जाने दिन पनि आइसक्यो। अब 3-4 दिन मात्रै बाँकी छ। सो छुटेको फुटेको सामानहरू किन्नुपर्ने हुन्छ, नत्र हामीलाई ढिलो हुन्छ पछि। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ बाटोमा। हामी चाहिँ फेयर प्राइस आइसक्यौँ अनि यहाँ सामान हेर्दैछौँ है। हामी चाहिँ यहाँ बेबीको लागि फर्मुला लिनु आएको हो। यो सेक्सनमा रहेछ, तर डब्बाको मात्र छ, प्याकेटको चाहिएको मलाई चाहिँ। मलाई चाहिँ प्याकेटको चाहिएको हो, तर खोइ यहाँ चाहिँ प्याकेटको मैले देखिनँ। सबै उयसको मात्र रहेछ क्या, बट्टाको। यस्तो बट्टाको चाहिँ रहेछ। अनि देखिनँ त हौ। ए, यहाँ रहेछ, यहाँ रहेछ। मैले खोजेको चाहिँ यो हो, यो हो मैले खोजेको चाहिँ। सो अब म हेर्छु, हेर्नु पनि हुन्छ, यो रहेछ यो। म चाहिँ अहिले लाइनमा बसिरहेको छु पे गर्नुको लागि। यहाँ हेर्नु न, यति धेरै छ कि मान्छे, के हो, कुरै नगर्नु होला। म स्किनको सामान हेर्न आएको, अनि मैले चाहिँ यहाँ लिइसकेँ एउटा यो, एउटा यो मलाई चाहिरहेको छ। सो अहिलेको चाहिँ यहाँ डेकोरेसन चेन्ज गरेको रहेछ। सपिङ चाहिँ भइसक्यो है साथीहरू। अहिले चाहिँ हामी H&M आएको। यहाँ चाहिँ मैले लुगाहरू हेर्नुपर्ने छ, एक दुईवटा। सो अब हेर्दै गरौँ है। कस्तो अँध्यारो आएको हौ। दुईजना आउँदैछ यहाँ किचिङ किचिङ गर्दै। के के आएछ म हेर्छु ल यहाँ। यस्तै यस्तै छ यहाँ। आउनु है यता। हामी बेबीको सेक्सनमा आइसक्यौँ। कस्तो राम्रो राम्रो आएछ हौ यहाँ पनि। ए, यो पनि राम्रो रहेछ एउटा। अँ, यो राम्रो रहेछ है। यस्तो यस्तो यस्तै छ। राम्रो राम्रो आएको रहेछ है। सो हेर्दैछु म चाहिँ साथीहरू, कति अँध्यारो हौ। बाउ छोरा पुरा जिस्किँदैछ। हामी चाहिँ यहाँ पुरा सामान हेर्दैछौँ। यहाँ मैले चाहिँ यति छान्दैछु। यहाँ सामान ट्रबिसको लागि यहाँ चाहिँ छानेको एउटा यो, अनि यो छाने, अनि यो चाहिँ मेरो छोराको लागि भन्दा पनि यो चाहिँ एउटा नाति छ, उसको लागि हो। यो दुइटा चाहिँ नातिको लागि है, यो दुइटा चाहिँ। सो मैले यो किनेँ। यहाँनिर दुईजना हेर न, आमामा, के को रमाइलो हो फेरि यस्तो। सो यहाँ किन्दैछु, के कस्तो छ भनेर हेर्दैछु। अब नेपालमा त जाडो लाग्छ नि त। यस्तो पनि रहेछ है। सर्टहरू त राम्रो राम्रो आएको रहेछ, तर यो त कस्तो हो। सो यस्तै छ है, हेर्दैछु। साथीहरू, म चाहिँ अघि नै घर आइसकेँ। अघि नै चाहिँ भिडियो बनाउँदा बनाउँदै मेरो छोराले मलाई बनाउनै दिएन क्या, अनि सुतेको थिएन र झगडा गऱ्यो, अनि म त्यतिकै छोडिदिएँ। सो म चाहिँ फाइनली घर आइसकेर पनि ड्रेस पनि चेन्ज गरिसकेँ, छोरा पनि सुतिसक्यो। अनि मेरो पछाडिको चाहिँ देख्दै हुनुहुन्छ होला के गरेको भनेर। यो चाहिँ खास गरी के गरेको भने सबै मैले यस्तो गरिसकेको छु कि यो यिनीहरू चाहिँ सब सामान छोपिदिएको। अब जाने बेला भयो, यहाँको पनि उठाइदिएँ। घर यस्तो बिजोग भइरहेछ, जाने बेला यस्तो हुँदो रहेछ कि। अनि यहाँ लाइटलाई पनि यस्तो गरिदिएको थिएँ, स्ट्यान्डवाला लाइटलाई पनि। अनि यहाँ पर्दाहरू पनि सबै ओपन गरिदिइसकेको छु मैले, खोलिदिइसकेको छु। झ्यालहरू पनि अस्ति नै सफा गरेँ। अनि यहाँको पर्दाहरू सब झिकेर धोइसकेको। अब यहाँ सरकारी पर्दा लगाइदिइराख्नु पऱ्यो।
अनि पुछपाछ कार्यक्रमहरू सबै सकिसक्यो प्रायः। अब भित्रको अलिअलि बाँकी छ, त्यही हो। अब यस्तो छुट्टी जाने बेलामा चाहिँ यति धेरै हतार हुँदो रहेछ है। टाउको टाउको दुखिसक्यो मेरो। यता सामान पोका पारेर उता निस्किन्छ, यता गएर उता छ, अझै बाँकी छ भित्र अलिअलि छ। अनि यस्तै छ, अब अझै बाँकी छ भनौँ न कामहरू गर्नुलाई। मेन किन्नु गएको चाहिँ यो हो क्या, फर्मुला। यो फर्मुला चाहिँ मैले अस्ति नै 2 प्याकेट किनिसकेको छु। अब यो 3टा भयो, यतिले चाहिँ पुग्छ होला भनेर सोचिरहेको छु। 4 प्याकेट, 4 यस्तो प्याकेट अनि 4 बक्स अनि एउटा यो छ। अस्ति दुईवटा चाहिँ लिइसकेँ मैले अलिक सस्तोमा पाएर। सो यही हो आजको मेरो सपिङ चाहिँ। आजको भिडियो चाहिँ यस्तै नै हो। म थाकेँ, यस्तै नै भयो आजको मेरो सपिङहरू। सो यस्तै छ। अब बाँकी भएर केही भयो भने चाहिँ म एड गर्छु है त भिडियो। म चाहिँ हिजोकै भिडियोलाई आज फेरि कन्टिन्यू गर्दैछु है त। यो चाहिँ नेक्स्ट डे हो। अनि मैले चाहिँ आज के के गरेँ भनेर अघि नै भिडियो बनाउँछु भन्दै थिएँ, म त कस्तो बिर्सेछु क्या। आज चाहिँ मैले यहाँ कस्तो भएर बसिरहेको छु हेर्नु न, लथालिङ्गै। अनि आज पनि मैले बिहान उठेदेखि खाना चाहिँ मेरो बुढोले बनायो। अनि मैले चाहिँ आज बिहान उता मेरो बेडरुमको उयो के झ्याल पुछ्नु थियो नि त, अनि तिनीहरू पनि पुछेँ। कस्तो भिडियो बनाउँछु भनेको बिर्सिहालेछु, नानीसँग यता र उता गर्दा त्यस्तै त हुन्छ नि। अनि सो मैले झ्याल पनि पुछिसकेँ। अनि त्यसपछि यता चाहिँ यस्तो भइरहेछ, मैले सरकारी पर्दा नहाल्नु पऱ्यो भनेको थिएँ, तर यो टिभी बिग्रिन्छ जस्तो लाग्यो क्या। यताबाट पुरा घाम आउँछ क्या मेरो, बेलुका बेलुकाको घाम, अनि यो टिभी ड्यामेज गर्छ कि जस्तो लाग्यो र मैले फेरि पर्दा लाएँ, नत्र चाहिँ म यत्तिकै छोडिदिन्छु भनेर सोचिरहेको थिएँ। त्यही पनि यहाँ मिलेको छैन नि, कताको पर्दा कता लगाएछु, उतापट्टिको पर्दा चाहिँ यहाँ ल्याएर लगाएछु। अनि त्यो होस् यता त केही हुँदैन भनेर मैले यसरी राखिसकेँ। अनि सोफाको कभर पनि चेन्ज गरेँ, किनभने यो सोफाको कभर चेन्ज चाहिँ किन गरेको भने अर्को चाहिँ सेतो थियो नि त मेरो, अनि त्यो सेतो चाहिँ अलिक मैला पुरा मैला भने कस्तो देखिन्छ नि त, दाग देखिन्छ भनेर मैले अनि यो कलरको चाहिँ चेन्ज गरिराखेको छु। पछि यो त आएर वास गर्दा हुन्छ नि त, वासिङ मेसिनमा घुमाउँदा भयो। अनि यस्तै छ सबै, अब चाहिँ लगभग लगभग सकिसकेको छ। अनि यतापट्टि पनि चेन्ज गरेँ। अनि यिनीहरू त हिजै मैले प्याक गरेको यिनीहरू त, यो यिनीहरू। अनि सो यस्तो छ। अनि यता पनि खाली बनाइसकेँ मैले, यहाँ पनि सामान थियो मेरो सबै निकालिदिएको छु। अनि यस्तै छ। कस्तो अघि भिडियो बनाउँछु भनेको बिर्सिहालेछु कि, कति हतारमा हुन्छ नि त। अनि हेर्नु न, फेस पनि धोएको छुइनँ म त, बिहान उठेर यत्तिकै काम गरेको गरेको छु। छुट्टी जाने बेलामा त यति गाह्रो हुँदो रहेछ हौ मलाई त, मेरो फर्स्ट छुट्टी हो नि त। अनि त्यही भएर मलाई त कति त आइडिया पनि थाहा थिएन। अनि त्यही भएर पनि झन् कस्तो कि मेलै नसर्ने क्या, के गर्दा के गर्नुपर्ने भन्ने नै त थाहा नभएर कस्तो भइरहेछ। अनि सो अब थाहा नभए पनि गर्नै पऱ्यो होइन, आफ्नो सामानहरू प्याक गरेर राख्नै पऱ्यो, कसले गरिदिने अरू त। सो यस्तै हुँदैछ। अब हाम्रो 2-3 दिन कति, आज 21 हो नि, अब 2 दिन जति 3 दिन जति छ भनौँ न छुट्टी अब जानु। अनि सो अब सबै नै सकिसक्यो, तर म चाहिँ यस्तो थाकिरहेछु, पुरा थाकिँदो रहेछ छुट्टी जाने बेलामा। सो हिजोको भिडियोमै मैले कन्टिन्यू गरेँ। हिजो भिडियो मैले त्यति धेरै लामो बनाउनु पाइनँ नि त, त्यही भएर मैले त्यसैमा एड गरेको छु। अनि सो यस्तै छ। सो तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि म तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। Bye bye.